आज रवि लामिछाने बाहिर आउँदाखेरि नागरिक सबै उठेर आउँछ, घर घरमा चाहिँ चुलो चौको बन्द गरेर आउँछ, ढोका झ्याल थुनेर आउँछ, गाईबस्तु छोडेर आउँछ, जोत्तै गरेका गोरुको हली छोडेर आउँछ, तर हलो फुकाइदिएर आउँछ।
हल फुकाइदिएर आउँछ।
तर आज काङ्ग्रेस एमालेका शेरबहादुर देउवा, भन्नुहोस् केपी शर्मा ओली जस्ता नेताहरू आयो भने के गर्दैछन्? जसलाई यो सडकले देख्न चाहँदैन, जसलाई यो माटोले हेर्न चाहँदैन, जसलाई यो भूमिले उनीहरूलाई तिरस्कार गरेको छ, ती व्यक्तिहरू बाहिर हुन लायक हुन्। यसैले वैकल्पिकको आवश्यकता हो। त्यसैले अबको मत अब विकल्पले प्राप्त गर्ने हो। अब हामीले लिने हो, अब हामी जाने हो। झापामा जमाना जफत हुन्छ केपी शर्मा ओलीको। म त त्यो ठाउँमा पुगेर आएको हो।
तर
शेरबहादुर देउवाको जमाना जफत हुन्छ, हेर्दै जानु होला।
झापाका जनताले, झापा क्षेत्र नम्बर 5 का जनताले ओलीलाई बिर्सिन सक्लान् भने,
ओलीलाई बिर्सन सक्दैनन्, तर ओलीको जस्तो ताण्डव नृत्य नाच्ने व्यक्ति जो यो देशमा लोकतन्त्रको विरुद्धमा छ र यसले गर्दाखेरि त्यत्रो नवयुवा जवानहरूको मृत्यु हो, त्यसका कारण यसलाई बिर्सन सक्दैनन्। तर जीवनमा उनीहरूले हालेको भोट बदलामा कहिल्यै पनि भोट नहाल्ने प्रण गर्छन्,
डडेलधुराका जनताले बिर्सिन सक्लान् शेरबहादुरलाई?
बिर्सिँदैन।
सागर ढपालाई त लोपा खुवाएर पठाएका हुन् त्यो समय।
त्यो बेला दिएको 12,000 मत आज त्यसको साउ ब्याज हिसाब गर्नुहुन्छ भने त्यो चाहिँ शेरबहादुर देउवाको कुनै उपाय छैन, हेर्दै जानु होला।
भनेपछि अब ओलीले र शेरबहादुरले चुनाव जित्दैन। त्यसो अब बल्ल्याङ खाने हुन् उनीहरू।
यो देशका नेतै होइनन्, अब पूर्व नेताहरू हुन्, उनीहरूको अर्थ र औचित्य छैन। उनीहरूको विषयलाई लिएर तपाईँ हामीले समय बर्बाद गर्नु हुँदैन। शेरबहादुर र केपी ओलीको मासु भात आज नेपाली भूमिमा चल्दैन। हेर्नुहोस्, त्यो 20 बमन जस्तो त्यो पेट्रोल पनि त्यसले चाहिँ मोटरसाइकल चल्दैन।
पेट्रोलको कुपन
हेर्नुहोस्, यिनीहरू त यो देशमा अब चलन चल्तीका चिज होइनन्। जसरी चाहिँ तपाईँको त्यो पुरानो पैसा एक्सचेन्ज भइसकेपछि खस्टोमा परिणत हुन्छ नि, यिनीहरू अब सासधारी व्यक्ति हुन्, यिनीहरू नेता होइनन्, नेतृत्व होइनन्, यिनीहरूसँग कुनै अब भिजन छैन, कुनै देशका लागि आवश्यकता छैन, यो देशका लागि उनीहरूको कुनै पनि अब चाहिँ केही चिज बाँकी छैन। उहाँले जति गर्ने गरे, जति सक्ने सके, जति डुबाउने डुबाए, अब यहाँभन्दा थप क्षति यो देशलाई हुन नदिनका लागि झापा डडेलधुराका नागरिकले एउटै मात्रै मिसन, यिनीहरूलाई निर्वाचनमा मत नदिने मिसनमा समग्र लाग्छ र समग्र देश भन्छ केपी ओली अब चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ, चुनावमा जान सकिँदैन भने अरू कुरा होइन, झापा जान सकिँदैन भने शब्द टङ स्लिप भएर चुनावमा जान सकिँदैन भने हो, उहाँले चुनावमा जान सकिँदैन भन्ने सुन्यो भने झापा जान सकिँदैन भने हो, किन उहाँ झापा जान सक्ने कुनै परिस्थिति नै छैन। हेर्नु, किनभने उहाँले त झापालाई यति तपाईँको चाहिँ बैमानी गरिदिनु भयो कि यो देश बनाउँछु भनेर मत लिएर गएर यो देश बिगारिदिनु भयो र नागरिकलाई भकाभक गोली ठोक्नुभयो के, अनि मैले छोड्दिनँ भन्नुभयो। विदेशमा बस्ने नेपाली नागरिकले भन्छन् ए झापावासी हो, ए डडेलधुरावासी हो, हाम्रो भाग्य भविष्यमाथि यो धावा बोल्ने यिनै व्यक्तिहरू हुन् जसका कारणले गर्दा आज हामी खाडीमा चाहिँ बाँच्नु परेको छ, जसका कारणले गर्दा हामी आज बाकसमा लास बनेर आउनु परेको छ। अनि तिनै व्यक्तिलाई तपाईँहरूले भोट दिनुभयो भने हामी माफ गर्दैनौँ भनेर विदेशबाट हरेक घर घरमा फोन गर्छन्, हेर्दै जानु होला। शेरबहादुर देउपा र केपी शर्मा ओली नेपालका नेता होइनन्, यी अब पूर्व नेता हुन्। राजा ज्ञानेन्द्र पनि राजा हो भन्ने भाष्य थियो नि, अन्तत राजा ज्ञानेन्द्र आफै कहाँ पुगे, पूर्व राजा आफै लेख्न बाध्य भए नि। त्यसो भएकाले शेरबहादुर देउवा पूर्व नेता, केपी शर्मा ओली पूर्व नेता। जब रैतीले छोड्छन् राजा रहँदैन, जब जनताले छोड्छन् नेता रहँदैन। नागरिकले भनिसके त तिमीहरूको अर्थ र औचित्य छैन भनेर। 5 मिनट मैले प्लेन हेलिकप्टर नचढ्या भए म मेरो चाहिँ शहादत हुन्थ्यो भनेर बोले होइन केपी ओलीले। त्यो शहादत कसले गर्ने भने हो? नागरिकका छोराछोरीले होइन। नेपालको राजनीतिक दुनियाँबाट उहाँहरूलाई नागरिकले बिदा गरिसके। अब बिदा भइसकेको फेरि जाग्न खोज्यो भने मसान घाटमा तपाईँको भूत प्रेत पिशाचका आत्माहरू जाग्न थाले भने वायु मन्साउनु पर्छ नि। त्यसैले यसो देखियाहरू वायु मन्साउँदै गरे हो। यी व्यक्ति, यी पात्र अब नेपालको इतिहास हो, वर्तमान होइन र भविष्य हुनेवाला छैन। नेपालको संसदीय इतिहासमा पहिलोचोटि संसद खरिद बिक्री गर्ने व्यक्ति शेरबहादुर देउवा। नेपालकै राजनैतिक दुनियाँमा घर बनाउँदाखेरि नै भविष्यमा म भ्रष्टाचार गर्छु, पैसा खुद कमाउँछु, राख्ने ठाउँ चाहिन्छ भनेर अन्डरग्राउन्ड सेफ्टी ट्याङ्की बनाउने मान्छे शेरबहादुर देउवा।
राख्ने ठाउँ चाहिन्छ। अरूले पानी राख्ने सेफ्टी ट्याङ्की बनाउँछन्, उहाँले पैसा राख्ने सेफ्टी ट्याङ्की,
भविष्यमा मेरो नाम तलमाथि होला भन्ने लागिसके पछाडि श्रीमतीका नामबाट चाहिँ सबै थोक ब्रह्मलुट गर्छु भन्ने मान्छे शेरबहादुर देउवा।
सिवेज राख्ने बनाउँछन् भनौँ।
तल सेफ्टी ट्याङ्की बनाउँदाखेरि पनि त्यो सेफ्टी ट्याङ्कीबाट कहिले कहिले चाहिँ थाहा पाएर त्यो असुरक्षित भयो भने त्यहाँभन्दा भित्र पनि अर्को सानो ट्याङ्की बनाउँछु भन्ने मानसिकतामा बस्या पनि त्यही शेरबहादुर देउवा परिवार। छोराका नामबाट सेनिटरी प्याडमा चाहिँ राजनीति गरेर नेपाली छोरीचेली महिलाहरूलाई प्रताडित गराउन सक्ने सामर्थ्य राख्ने व्यक्ति पनि त्यही शेरबहादुर देउवा। त्यही सेनिटरी प्याडको चाहिँ ट्याक्समा नेपालमा बनाए यति, विदेशमा बनाएकोमा ट्याक्स छुट भनेर छोराको बिजनेस प्रमोट गर्ने मान्छे शेरबहादुर देउवा। ए यहाँ कहाँ साना घन्टी सन्टी बजाउने हो र हेलिकप्टरमा चढेर आउँछन्, मेरो बुढो त यस्तो नेता चाहिन्छ भन्ने आर्जु देउवा। यी यस्ता देउवाहरूको परिवार
नेता भनेको हेलिकप्टरमा चढेर आउने एउटा ठाटपाट भएको हुनुपर्छ भने त त्यो त स्वाभाविक होइन र भने।
त्यो नागरिकभन्दा फरक व्यक्तिलाई अब नेता देख्न हामी कसैले पनि सक्छौँ। चुनाव पनि गर्दैन यो सरकारले, हेर्दै जानु होला। फागुन 21 गते यो सरकारले चुनाव पनि गर्दैन। अनि म आज पनि भन्दैछु, नेपाली नागरिकको आवश्यकताभन्दा बाहिर यो सरकार जाने हो भने यो सरकारको पनि अर्थ छैन। वैकल्पिकहरूले यो राज्यलाई विकल्प दिएर मूलधारको राजनीति गर्न सके भने अब बेला वैकल्पिकै हो, सकेनन् भने यो देश धराशायीतर्फ।
तर
ठुलो छाती गरेर सफा मन राखेर देशलाई केन्द्रमा राखेर अनि एउटै बास्केटमा सबै बसेर विकल्प यो हो, देशको निकास यो हो, पुराना दलहरूले चाहिँ नगरेका क्रिया यी हुन्, यो चिज गर्यो भने यो देशमा रोजगारीका अवसरहरू आउँछन्, देशको पर क्यापिटा इन्कम बढ्छ, देशको आम्दानी हुन्छ भन्ने सन्दर्भमा गोलो मेचमा बसेर छलफल जबसम्म गरिँदैन र मै अध्यक्ष हुनु पर्यो, मै सभापति हुनु पर्यो, मै मन्त्री हुनु पर्यो, मै सांसद हुनु पर्यो, मै खाउँ मै लाउँ सुखसैल मोजा मजा के के सबै मै गरौँ भन्ने मानसिकतामा हामी बाँच्यौँ भने पुरानालाई मात्रै हुने होइन के, यो देशलाई घाटा हुन्छ। अब वृद्ध हुनुभयो शेरबहादुर देउवा, अब बरु राम राम जप्ने, राम नाम जप्ने, घरमै बस्ने, यसो चोक चौतारीमा जाने, छरछिमेकसँग गफ गर्ने, बेला बखत मन्दिरमा जाने, पाप प्रायश्चित गर्ने, पखाल्ने, यो हो नि त उहाँले।
पाप पखाल्ने,
अब कहाँ राजनीतितिर आँखा लाउने भने।
अब समग्रमा यी तीनजना नेता जसलाई अब यो फेलियर नेताहरूको रूपमा, अब डेट एक्सपायर नेताको रूपमा हामीले चित्रण पनि गऱ्यौँ, अब अहिलेको आन्दोलनले पनि चित्रण गर्यो। शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड मध्ये अलिकता विषयको मान्छे चाहिँ यो है भन्ने चाहिँ कोही लाग्छ कि लाग्दैन तपाईँलाई भन्नुहोस् त?
यसो छ, विषयहरूलाई तुलना गर्नका लागि त्यो ल्याब नै छुट्टै चाहिन्छ। विष कुन चाहिँ बढी कडा छ भनेर त्यसलाई कसैले चाख्यो भने त्यो चाख्ने नै समाप्त हुन्छ, त्यसैले त्यसमा नलाग्नुहोस्।
नलागौँ।
यो डेट एक्सपायर पर्सनालिटीहरू हुन्, उहाँहरूबाट यो देश बन्दैन होला। हिजो केही गर्नुभयो, उहाँहरूले गरे योगदानको हामीले कदर गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो कदर गर्ने भनेको उहाँहरूले राजनीति छोडै भने दिनदेखि।
केपी ओलीलाई आजको दिनमा पनि आजीवन कारावास हाल्न सक्ने यथेष्ट प्रमाणहरू छन्।
नरसंहारको घटनामा उहाँको नेतृत्व भइसके पश्चात उहाँलाई यो राज्यको कानुनले आजीवन कारावास तोक्न सक्छ। त्यसका लागि हामीले चाहिँ उहाँ विरुद्ध चाहिँ अगाडि बढ्न जाहेरी दिन तयार हुनुपर्छ।
जाहेरी त परेको छ नि।
केपी ओली नेपालको प्रचलित कानुन र संविधानभन्दा माथि हुनुहुन्छ, तपाईँले यही भन्न खोज्या हो।
गौरीबहादुर कार्कीको उसमा जान्न म उहाँ बयान दिन, म जान्छु बयान दिन भनेर उहाँ त घमण्ड देखिन्छ नि त हेर्नुहोस्।
तपाईँ झापाको क्षेत्र नम्बर 5 त हेर्नुहोस्, प्रत्येक घरमा विदेशमा बस्ने छोराले बाबुआमालाई फोन गर्छ, तपाईँको भोट ओली विरोधी हुनुपर्छ। यो अभियान सुरु भइसकेको छ। यो अभियान हामी गरेर देखाउँछौँ। गिरिबन्धु टी स्टेट प्राली, जसका कारणले गर्दा झापाको बिर्तामोडमा 900 भन्दा बढी घरधुरीहरू आज पीडित छन्। ती घर सरकारीकरण हुँदैछ। कसले जिम्मा लिन्थ्यो? केपी ओलीले लिनु पर्दैन, छोड्छन् झापाका मान्छेले। अहिलेको सरकार जेनजी विद्रोहको रगतको आलबाट उठेको सरकार हो। त्यसैले यसको वैधताको सन्दर्भमा हामीले डक्ट्रिन अफ नेसेसिटी बन्या हौँ। यसले जेनजी विद्रोहका विषयहरूलाई संस्थागत गर्न सकेन भने यसको समाप्ति पनि त्यहीँबाट सुरु हुन्छ। यो देशमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि जेनजीले आन्दोलन गरिदिया होइन, यो प्रष्ट भयो हुन्छ। दोस्रो, 84को चुनाव 82मा गर्नका लागि गरे होइन, गरे के प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, गरे के संसद मन्त्री नहुने व्यवस्था, विज्ञ मन्त्री हुनुपर्ने, गरे के हो विदेशमा बस्ने नेपालीलाई मतदान दिने अधिकार। यो जेनजी विद्रोह फागुन 21 गते चुनावका लागि मात्रै होइन। यदि तिमी डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको सन्दर्भमा सबै दललाई सहमति हुँदैनन् भने जनमत सङ्ग्रह गरौँ न, नागरिकको भावना बुझौँ।
जहिले पनि नेता लिडर भन्ने चिज त नागरिकसँग, राज्यसँग, राज्यका आवश्यकतासँग, समयसँग बाँच्न सक्नुपर्छ, नत्र डाइनोसर जस्तै लोप हुन्छन्। लोपको सङ्केत नेकपा एमाले देखाइरहेको छ। यदि पूर्व नेताको हैसियतमा उनीहरू बसेनन् भने पूर्व नेताको हैसियतमा पुर्याउने काम फेरि नागरिकले दोस्रोचोटि गर्नुपर्ने परिस्थिति आउँछ। त्यो नपरोस् भन्नका लागि हो। आज शेरबहादुर देउवा फेरि नेपाली माटोमा आएर राजनीतिको चाहिँ झन्डा उठाउने, नेपाली नागरिकमाथि यो किसिमले लात बजार्ने व्यक्ति, जसका कारणले गर्दा त्यो केपी शर्मा ओलीसँग मिलेर अप्राकृतिक गठबन्धन गरेर नागरिकमाथि कुठाराघात गर्ने व्यक्ति, जसका कारणले गर्दा जेनजी विद्रोह हुन पुग्यो, जसका कारणले गर्दा तत्पार्टी नेपाली कङ्ग्रेसका नेताहरूले बोलेको कुरा सुनिएन, त्यसका कारणले गर्दा देशले कत्रो क्षति बेहोर्नु पर्यो, यसको जिम्मा लिनु पर्दैन।
ठुलो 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 क्षति बेहोर्नु।
हेर्नुहोस् त विश्वमा के उदाहरण छन्, यस्ता किसिमका चाहिँ कार्यमा संलग्न व्यक्तिलाई मानवता विरोधी अपराधमा फाँसी दिइराखेका छन्। हाम्रो देशमा फाँसी छैन, यिनीहरू आजीवन कारावास बस्नुपर्ने हो। आज म सुन्दैछु विदेशबाट फर्केर आएका शेरबहादुर देउपा 3 लाखभन्दा बढी भाडा पर्ने घरमा अलिसान महलमा आफू फेरि डेढा डन्डा जमाउनु भएको छ।
अब
हामी थाहा पाउँदैछौँ त्यो को व्यक्ति र कसरी त्यो चाहिँ सम्पत्तिमा उहाँ बसोबास गर्दै हुनुहुन्छ। हामी देख्दैछौँ उहाँले चढ्ने गाडीहरू करोडौँ करोड पर्ने लग्जरियस गाडीमा आज हिँड्दै हुनुहुन्छ। ती सम्पत्तिको स्रोत के? उहाँ त भन्दै हुनुहुन्थ्यो त मेरो घरको सम्पूर्ण चिजहरू डढे जल्यो, मेरो लाउने लुगा मेरो शरीरमा भएको लुगादेखि बाँकी छैन भन्दै हुनुहुन्थ्यो। कहाँबाट प्राप्त भए यी चिजहरू? कहाँबाट सलबलाउँदै हुनुहुन्छ? कहाँबाट नागरिकसम्म फेरि यही सम्पत्तिको ओझ ताप र रापमा बाँच्दै हुनुहुन्छ?
तर शेरबहादुर
नेपाली जनतालाई उत्तर दिनु पर्दैन? बयान लिने अधिकार राज्यको कुरा हो। कसैले बयान दिएन भने आफ्ना विरुद्धमा प्रमाण लाग्छ भन्ने बुझ्नुपर्छ। उहाँले प्रचलित कानुन बमोजिम सजाय भोग्न तयार हुनुपर्छ। तर आफ्नो जीवनको उत्तरार्धमा अब फेरि थुनामै बसेर आफ्नो जीवनको उत्तरार्धलाई समाप्त गर्ने दिशामा उहाँ जानुहुन्छ भने तपाईँ हामीले त राम राम भन्ने हो, कहाँ ढाल्न सकिन्छ।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा निकै ताता विषयहरू, गर्मिला विषयहरू हामीले उत्थान गर्नेछौँ। विशेष गरी एमाले विभिन्न कार्यक्रमहरू देशभरि गरिरहेको छ। काठमाडौँमा मात्रै दुईवटा कार्यक्रमहरू भव्य रूपमा एमाले सम्पन्न गर्यो र एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारका विरुद्धमा कड्किन थालेका छन्। अब यो सँगै एमाले भनिरहेको छ संसद पुनर्स्थापना गर्नुपर्छ। आजको दिनमा संसद पुनर्स्थापना गर्नु आजको आवश्यकता हो या चुनाव गर्नु आजको आवश्यकता हो? यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न बनेको छ र वैकल्पिक राजनीतिक धारहरूको राजनीति अब कसरी अगाडि बढ्छ? राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर अन्य खुलेका नयाँ पार्टीहरूले अब हुने चुनावमा कस्तो उपस्थिति जनाउन सक्लान् या निर्वाचनमा कस्तो मत परिणाम हासिल गर्न सक्लान् भन्ने पनि प्रश्न छ। आम जनताको जिज्ञासा र चासोको विषय बनिरहेको छ। यो सँगै घर जलेका शेरबहादुर देउवादेखि लिएर केपी शर्मा ओलीसम्मको ठाँटबाट हेर्ने हो भने कुनै कमी आएको देखिँदैन। उनीहरू आलिसान महलमा बसेका छन्, अहिले पनि करोडौँको लग्जरियस गाडीमा सवारी गरिरहेका छन्। अब यो अवस्थाको बिचमा यतिका धेरै पैसा कहाँबाट आयो भन्ने प्रश्न पनि जन्मिएको छ। के साँच्चीकै शेरबहादुर देउवा र केपी शर्मा ओलीको जुन खालको दबदबा थियो त्यो सकेको छैन? एमाले काङ्ग्रेसमा फेरि शेरबहादुर देउवाले पुनरागमन गर्ने, सभापति अब सक्रिय बन्ने भनेर भनिरहँदा काङ्ग्रेस फेरि अब पुनर्ताजगीको प्रश्न जुन उठिरहेको थियो, पुरानै अवस्थामा फर्किने दिन आएको भन्ने प्रश्न पनि छन्। यावत प्रश्नहरू छन्, राष्ट्रिय राजनीतिका प्रसङ्गहरू छन्, केही अन्तर्राष्ट्रिय राजनीतिका प्रसङ्गहरू पनि छन्। हामी समग्र विषयवस्तुलाई तातो र गर्मिलो ढङ्गबाट उठाउनेछौँ र आज हामीसँग यिनै विषयवस्तुमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक एवं अधिवक्ता, चर्चित अधिवक्ता यज्ञमणि नेउपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ अहिले एमाले जुन खालको कार्यक्रमहरू गरिरहेको छ, चाहे त्यो अस्ति भ्रिकुटी मण्डपको कार्यक्रम होस्, अब केपी शर्मा ओलीको अभिव्यक्ति किन नहोस्, र हिजो विराटनगरबाट सुनसरी जाँदा महेश बस्नेतमाथि छ्यापिएको रातो रङको प्रसङ्ग किन नहोस्, यो समग्र घटनाक्रमलाई तपाईँ एउटा राजनीतिक विश्लेषक, अधिवक्ता, अझ भन्ने हो भने नेता पनि कसरी हेरिरहनु भएको छ?
नागरिकको मन, नागरिकको चित्त र नागरिकको जवाबदेहिताभन्दा बाहिर गएर कसैले बोल्छ भने त्यसको परिणाम त्यस्तै हुन्छ। मैले त्यसरी नै हेरेको छु। जहिले पनि नेता लिडर भन्ने चिज त नागरिकसँग, राज्यसँग, राज्यका आवश्यकतासँग, समयसँग बाँच्न सक्नुपर्छ, नत्र डाइनोसर जस्तै लोप हुन्छन्। त्यो लोपको सङ्केत नेकपा एमाले देखाइरहेको छ।
जस्तो कि
जस्तो जे विराटनगरमा देख्नुभयो
रातो रङ छापियो,
छापियो, त्यो के थियो?
प्रति के सिम्बोलिक रिप्रेजेन्टेसन हो त्यसको, साङ्केतिक के विरोध गर्न खोजेको त्यसले?
अब तिम्रो औचित्य छैन है, तिमी हाम्रो नेता हुन सक्यौ न है, तिमीलाई हामी विश्वास गर्न सक्तौँ न है, गो ब्याक भन्यो।
कतिले के भन्यो भने रातो रङको सङ्केत भनेको, रातो नै छेप्नुको कारण भनेको तिमीहरूले जुन खालको हत्याकाण्ड मचायो, जुन खालको चाहिँ गोली बर्बरतापूर्वक नरसंहार गर्यो, यो त्यसैको सिम्बोलिक रिप्रेजेन्टेसन हो भनेर रातो छ्यापिएको भनेर।
है जे व्याख्या गरेन् गो ब्याक, अब तिमीहरू नेता होइन। तपाईँलाई म भन्ने, शेरबहादुर देउपा र केपी शर्मा ओली नेपालका नेता होइनन्, यी अब पूर्व नेता हुन्।
कसरी कसरी हामी त नेता नै हो भनेर शेरबहादुर देउवाले कार्यवाहक दिएको मान्छे पनि अहिले सक्रिय हुन थालिसके काङ्ग्रेसमा।
सुन्नु न, राजा ज्ञानेन्द्र पनि राजा हो भन्ने भाष्य थियो नि, अन्तत राजा ज्ञानेन्द्र आफै कहाँ पुगे?
अह
पूर्व राजा आफै लेख्न बाध्य भए नि।
अह
त्यसो भएकाले शेरबहादुर देउवा पूर्व नेता, केपी शर्मा ओली पूर्व नेता। जब रैतीले छोड्छन् राजा रहँदैन, जब जनताले छोड्छन् नेता रहँदैन। नागरिकले भनिसके त तिमीहरूको अर्थ र औचित्य छैन भनेर। 5 मिनट मैले प्लेन हेलिकप्टर नचढ्या भए म मेरो चाहिँ शहादत हुन्थ्यो भनेर बोले होइन केपी ओलीले। त्यो शहादत कसले गर्ने भने हो? नागरिकका छोराछोरीले होइन। अनि हिँड्दै गरेको चार खुट्टे जनावर कुकुर र तपाईँमा के फरक छ भनेर शेरबहादुर देउवाका अगाडि उनकी श्रीमतीलाई नागरिकले सोधे होइनन् प्रश्न, जेनजीहरूले सोधे होइनन्,
निश्चय पनि, निश्चय पनि।
घरबाट निकाल्दै होइनन्।
तर अहिले ललितपुरतिर बसाइ छ शेरबहादुर देउवाको।
हो, सुन्नुहोस्, अब त्यसो भएकाले नेपालको राजनीतिक दुनियाँबाट उहाँहरूलाई नागरिकले बिदा गरिसके। अब बिदा भइसकेको चिज फेरि जाग्न खोज्यो भने मसानघाटमा तपाईँको भूत प्रेत पिशाचका आत्माहरू जाग्न थाले भने वायु मन्साउनु पर्छ नि। त्यसैले यसो देखियाहरू वायु मन्साउँदै गरे हो। त्यसो भएकाले यी व्यक्ति, यी पात्र अब नेपालको इतिहास हो, वर्तमान होइन र भविष्य हुनेवाला छैन। यदि यी पात्रहरू
तर कतिपयले के भन्छन् भने तपाईँले भन्नुभयो होइन, यी पूर्व नेता भइसके, जसरी राजाले म आफै पूर्व राजा भनेर स्वीकार गर्यो, अब यिनीहरूले पनि स्वीकार गर्नुको विकल्प छैन।
गर्नुपर्छ, यदि यिनीहरूमा अलिकति पनि नैतिकता छ भने पूर्व नेताको हैसियतमा बस्न सक्नुपर्छ। यदि पूर्व नेताको हैसियतमा उनीहरू बसेनन् भने पूर्व नेताको हैसियतमा पुर्याउने काम फेरि नागरिकले दोस्रोचोटि गर्नुपर्ने परिस्थिति आउँछ। त्यो नपरोस् भन्नका लागि हो। आज शेरबहादुर देउवा फेरि नेपाली माटोमा आएर राजनीतिको चाहिँ झन्डा उठाउने, नेपाली नागरिकमाथि यो किसिमले लात बजार्ने व्यक्ति, जसका कारणले गर्दा त्यो केपी शर्मा ओलीसँग मिलेर अप्राकृतिक गठबन्धन गरेर नागरिकमाथि कुठाराघात गर्ने व्यक्ति, जसका कारणले गर्दा जेनजी विद्रोह हुन पुग्यो, जसका कारणले गर्दा तत्पार्टी नेपाली कङ्ग्रेसका नेताहरूले बोलेको कुरा सुनिएन, त्यसका कारणले गर्दा देशले कत्रो क्षति बेहोर्नु पर्यो, यसको जिम्मा लिनु पर्दैन।
ठुलो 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 क्षति बेहोर्नु पर्यो, ठुलो क्षति।
हेर्नुहोस् त विश्वमा के उदाहरण छन्, यस्ता किसिमका चाहिँ कार्यमा संलग्न व्यक्तिलाई मानवता विरोधी अपराधमा फाँसी दिइराखेका छन्। हाम्रा देशमा फाँसी छैन, यिनीहरू आजीवन कारावास बस्नुपर्ने हो। आज म सुन्दैछु,
अब हजुर कृपया।
विदेशबाट फर्केर आएका शेरबहादुर देउपा 3 लाखभन्दा बढी भाडा पर्ने घरमा अलिसान महलमा आफू फेरि डेढा डन्डा जमाउनु भएको छ। हामी थाहा पाउँदैछौँ त्यो को व्यक्ति र कसरी त्यो चाहिँ सम्पत्तिमा उहाँ बसोबास गर्दै हुनुहुन्छ। हामी देख्दैछौँ उहाँले चढ्ने गाडीहरू करोडौँ करोड पर्ने लग्जरियस गाडीमा आज हिँड्दै हुनुहुन्छ। ती सम्पत्तिको स्रोत के? उहाँ त भन्दै हुनुहुन्थ्यो त, मेरो घरको सम्पूर्ण चिजहरू डढे जल्यो, मेरो लाउने लुगा मेरो शरीरमा भएको लुगादेखि बाँकी छैन भन्दै हुन्थ्यो। कहाँबाट प्राप्त भए यी चिजहरू? कहाँबाट सलबलाउँदै हुनुहुन्छ? कहाँबाट नागरिकसम्म फेरि यही सम्पत्तिको ओझ ताप र रापमा बाँच्दै हुनुहुन्छ?
तर शेरबहादुर देउवा प्यानलका नेता कार्यकर्ताले भन्न सक्छ नि, लाएर खाएको कुरालाई पनि कति धेरै यस्तो बदखाइ गरेको हो।
नेपाली जनतालाई उत्तर दिनु पर्दैन? मेरै देशको नेता हो नि त शेरबहादुर देउवा, केपी ओली मेरै देशको नेता हो। उनीहरूले गरेका कुकृत्यको परिणाम मैले पनि भोग्नुपर्छ। त्यसैले म त आज नेपाली कङ्ग्रेसका शुभचिन्तक र साथीहरू सदस्यलाई भन्छु, तपाईँहरू विद्रोह गर्नुहोस्, सुरु गर्नुहोस् पार्टीभित्र।
अह अह
नागरिकले तानेर फ्याँकेका व्यक्तिहरूलाई कहाँ सभापति राखेर बस्या? निकाल्नुहोस्, कुनै पनि कार्यक्रममा उपस्थित हुन नदिनुहोस्। यिनीहरूले गर्दाखेरि नेपालको राजनीतिक दुनियाँ समाप्त भइराखेको छ। आज नेपालको मान, शिर, इज्जत यिनीहरूकै कारणले गर्दा धुमिल भइराखेको छ। अब हामीले फेरि यिनीहरूलाई देशका नेता मानिदिनु पर्ने। त्यही भएर पूर्व भन्ने शब्द अब नेतामा पनि लागू हुन्छ, राजामा मात्रै होइन। यिनीहरूको हैसियत समाप्त भयो।
तपाईँले यसो भनिरहँदा अब निर्वाचन भयो भने फेरि झापाको 5 नम्बरबाट केपी शर्मा ओली जितेर आउने होला, डडेलधुराबाट फेरि शेरबहादुरले जितेर आउने होला।
पत्रकार महोदय,
यिनीहरूको अझै 5 वर्ष 10 वर्ष राजनीतिमा मनोमानी सकिँदैन भनेर काङ्ग्रेस एमालेका कार्यकर्ता अझै भन्दैछन्।
यो दिउँसै सपना देख्न पाइयो, दिउँसै ओछ्यान लाएर सुत्न पनि पाइयो, तर खोला धेरै पानी बगिसक्यो, देशमा धेरै परिवर्तन भइसक्यो।
आहा, झापामा ओलीले जित्छन्, डडेलधुरामा देउवाले जित्छन्।
त्यो असम्भव, त्यो कुनै मानेमा सम्भव छैन। जसका कारणले, सुन्नुहोस् है, जसका कारणले जेनजी विद्रोह भयो, जसको सत्ता ढाल्नका लागि जेनजी विद्रोह हुनु पर्यो, जसका कारणले गर्दाखेरि 75 भन्दा बढी युवाहरूले मृत्यु वरण गर्नु पर्यो, जसका कारणले गर्दाखेरि आज 700-800 युवाहरू हस्पिटलमा बस्नु परेको छ र अपाङ्ग हुनु परेको छ, जसका कारणले गर्दा खरबौँ खरबको यो देशको धनको क्षति भयो, अपूरणीय क्षति भयो, त्यही व्यक्ति फ्याँक्नका लागि त्यति गरेर फ्याँकेको व्यक्तिलाई अनि फेरि चुनाव मार्फत त्यही व्यक्तिलाई प्रधानमन्त्री झापाका नागरिकले बनाउँछन् भन्ने कल्पना गर्नुहुन्छ, डडेलधुराका नागरिकले बनाउँछन् भन्ने कल्पना गर्नुहुन्छ?
आहा,
यो होइन। नागरिक सुझबुझका साथ अगाडि बढे। अब केपी ओली र शेरबहादुर देउपा यो देशका लागि इतिहास हुन्, इतिहास, वर्तमान होइनन् र हुनेवाला छैनन्। हेर्दै जानु होला, झापामा जमाना जफत हुन्छ केपी शर्मा ओलीको। म त त्यो ठाउँमा पुगेर आएको हो।
तर
शेरबहादुर देउवाको जमाना जफत हुन्छ, हेर्दै जानु होला।
झापाका जनताले, झापा क्षेत्र नम्बर 5 का जनताले ओलीलाई बिर्सिन सक्लान् भने,
ओलीलाई बिर्सन सक्दैनन्, तर ओलीको जस्तो ताण्डव नृत्य नाच्ने व्यक्ति जो यो देशमा लोकतन्त्रको विरुद्धमा छ र यसले गर्दाखेरि त्यत्रो नवयुवा जवानहरूको मृत्यु भयो, त्यसका कारण यसलाई बिर्सन सक्दैनन्। तर जीवनमा उनीहरूले हालेको भोट बदलामा कहिल्यै पनि भोट नहाल्ने प्रण गर्छन्,
डडेलधुराका जनताले बिर्सिन सक्लान् शेरबहादुरलाई?
बिर्सिँदैनन्।
सागर ढपालाई त लोपा खुवाएर पठाएका हुन् त्यो समय।
त्यो बेला दिएको 12,000 मत आज त्यसको साउ ब्याज हिसाब गर्नुहुन्छ भने त्यो चाहिँ शेरबहादुर देउवाको कुनै उपाय छैन, हेर्दै जानु होला।
भनेपछि अब ओलीले र शेरबहादुरले चुनाव जित्दैन, त्यसो अब बलिदान खाने हुन् उनीहरूले।
यो देशका नेतै होइनन्, अब पूर्व नेताहरू हुन्, उनीहरूको अर्थ र औचित्य छैन। उनीहरूको विषयलाई लिएर तपाईँ हामीले समय बर्बाद गर्नु हुँदैन। अब बरु तपाईँ हाम्रो बहस यो देश बनाउने विषयमा हुनुपर्छ।
तर के अरे अब जनताले मासु भातमा बिक्छ नि जनता, त्यो छ नि त हाम्रो प्रचलन।
बिग्दैनन्। त्यो
5000 रुपियाँ लिने शेरबहादुरले त अझ त्यस्तो छ नि त, ओलीको पनि त्यस्तै छ।
शेरबहादुर र केपी ओलीको मासु भात आज नेपाली भूमिमा चल्दैन। हेर्नुहोस्, त्यो 20 बमन जस्तो त्यो पेट्रोल पनि त्यसले चाहिँ मोटरसाइकल चल्दैन।
पेट्रोलको कुपन।
हेर्नुहोस्, यिनीहरू त यो देशमा अब चलन चल्तीका चिज होइनन्। जसरी चाहिँ तपाईँको त्यो पुरानो पैसा एक्सचेन्ज भइसकेपछि खस्टोमा परिणत हुन्छ नि, यिनीहरू अब सासधारी व्यक्ति हुन्, यिनीहरू नेता होइनन्, नेतृत्व होइनन्, यिनीहरूसँग कुनै अब भिजन छैन, कुनै देशका लागि आवश्यकता छैन, यो देशका लागि उनीहरूको कुनै पनि अब चाहिँ केही चिज बाँकी छैन। उहाँले जति गर्ने गरे, जति सक्ने सके, जति डुबाउने डुबाए, अब यहाँभन्दा थप क्षति यो देशलाई हुन नदिनका लागि झापा डडेलधुराका नागरिकले एउटै मात्रै मिसन,
के मिसन भन्नुहोस् त?
यिनीहरूलाई निर्वाचनमा मत नदिने मिसनमा समग्र लाग्छ र समग्र देश भन्छ, विदेशमा बस्ने नेपाली नागरिकले भन्छन्, ए झापावासी हो, ए डडेलधुरावासी हो, हाम्रो भाग्य भविष्यमाथि यो धावा बोल्ने यिनै व्यक्तिहरू हुन् जसका कारणले गर्दा आज हामी खाडीमा चाहिँ बाँच्नु परेको छ, जसका कारणले गर्दा हामी आज बाकसमा लास बनेर आउनु परेको छ। अनि तिनै व्यक्तिलाई तपाईँहरूले भोट दिनुभयो भने हामी माफ गर्दैनौँ भनेर विदेशबाट हरेक घर घरमा फोन गर्छन्। हेर्दै जानु होला, तपाईँ झापाको क्षेत्र नम्बर 5 त हेर्नुहोस्, प्रत्येक घरमा विदेशमा बस्ने छोराले बाबुआमालाई फोन गर्छ, तपाईँको भोट ओली विरोधी हुनुपर्छ।
आहा आहा
यो अभियान सुरु भइसकेको छ। यो अभियान हामी गरेर देखाउँछौँ। गिरिबन्धु टी स्टेट प्राली, जसका कारणले गर्दा झापाको बिर्तामोडमा 900 भन्दा बढी घरधुरीहरू आज
आहा, त्यसको पीडित छन्।
आफू पीडित छन्। ती घर सरकारीकरण हुँदैछ, कसले जिम्मा लिन्थ्यो?
केपी ओलीले लिनु पर्दैन? छोड्छन् झापाका मान्छेले, छोड्छन्,
तर झापाका मान्छे देशमा सबैभन्दा बाठो भने पनि सबैलाई मात ओलीले खुवाइदिन्छन्, जहिले पनि
खुवाइदियो, त्यसको पनि सीमा हुन्छ।
झुक्याउँछ नि ओलीले त।
लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ कोनी कति बल्ड्याङ भन्थे। ओली लड्ने बेला यही हो।
भन्न चाहिँ के भनिन्छ भने झापाका जनता देशभरिका सबैभन्दा चलाक जनता, सबैभन्दा बुद्धिजीवी जनता।
त तिनीहरूलाई नै भुट्ने त्यही एउटा झापामा चाहिँ रजगज गरेर केपी शर्मा ओली भएको थिए नि त, जसका कारणले गर्दा त यो अवस्था
आठराईबाट झरेका ओलीले सबैको बुद्धि भुट्दिए, मती भुट्दिए।
होइन। त्यसको सीमा सकियो। यो विषय प्रश्नमा नलानुहोस्। अब देश बनाउने र यिनीहरूले जति क्षति अपूरणीय गरे त्यसलाई त्यो क्षति कम गर्ने बाटोमा अब हामी अगाडि बढ्नुपर्छ।
अब अहिले एउटा प्रसङ्ग के छ भने यो सरकार सुशीला कार्की नेतृत्वको सरकार आन्दोलनको जगमा बनेको सरकार भनेर भनेको छ। तर स्वकीय सचिवदेखि लिएर स्वकीय सचिवले नियुक्त गर्न थाले आफ्नै श्रीमती, यो अनेकन कुराहरू देखिएको छ। यो चाहिँ के देखिरहनु भएको छ? यो सरकारको पनि छाँटकाट त पुरानो सरकारको भन्दा त्यति धेरै फरक भएन भनेर भन्छन् मान्छेहरू।
जो जेबाट जन्मियो त्यसले त्यो गुमायो भने त्यसको अस्तित्व समाप्त हुन्छ। माछाले पानी छोड्यो भने के हुन्छ तपाईँले बुझेकै कुरा हो। अहिलेको सरकार जेनजी विद्रोहको त्यो रगतको आलबाट उठेको सरकार हो। त्यसैले यसको वैधताको सन्दर्भमा हामीले डक्ट्रिन अफ नेसेसिटी बन्या हौँ। यसले जेनजी विद्रोहका विषयहरूलाई संस्थागत गर्न सकेन भने यसको समाप्ति पनि त्यहीँबाट सुरु हुन्छ। त्यसैले आफ्नो जहाँ जन्म हो त्यहाँ त्यो कुरालाई यो सरकारले विचार गर्नुपर्छ।
सरकारले पुरानै ढर्राको शैलीतिर गएर यो चल्न सक्दैन देशमा।
त्यो ढर्रा होइन, सुन्नुहोस्, म क्याटेगोरिकल्ली दुई चारवटा कुरा भनिदिन्छु।
कृपया कृपया एक्सप्लेन गरिदिनुहोस् त।
यो देशमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि जेनजीले आन्दोलन गरिदिया होइन, यो प्रष्ट भयो हुन्छ।
एउटा पोइन्ट।
दोस्रो, 84को चुनाव 82मा गर्नका लागि गरे होइन, गरे के प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, गरे के संसद मन्त्री नहुने व्यवस्था, विज्ञ मन्त्री हुनुपर्ने, गरे के हो भन्दा विदेशमा बस्ने नेपालीलाई मतदान दिने अधिकार एवं रीतिले नेपो बेबिजहरू भ्रष्टाचारमा चुर्लुम्म भएका विषयहरूमा अनुसन्धान गर्नुपर्ने। अहिले ओम्नी यति गिरिबन्धुदेखि लिएर दुनियाँ वाइट बडीदेखि लिएर जुन काण्ड छन् यिनीहरूको छानबिन गरेर दोषीलाई थुन्नुपर्ने। अहिलेसम्म यो देश ब्रह्मलुट गर्नेहरूलाई जेलको चाहिँ चिसो छिणीमा राख्नुपर्ने र यो देशको भाग्य भविष्य परिवर्तनका लागि विकासका मुहानहरू खोल्नु पर्नका लागि भएको हो के जेनजी विद्रोह
तर हात्ती आयो हात्ती आयो के भने जस्तो चाल भएको छ।
बनाउनु हुँदैन। अब हामी उठ्दैछौँ, हामी उठ्छौँ, हामी भन्छौँ यो जेनजी विद्रोह फागुन 21 गते चुनावका लागि मात्रै होइन। यदि तिमी डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको सन्दर्भमा सबै दललाई सहमति हुँदैनन् भने जनमत सङ्ग्रह गरौँ न, नागरिकको भावना बुझौँ।
तर यहाँ धेरैले के टिका टिप्पणी गर्छन् भने अब जस्तो अधिवक्ता एकेमणि न्यौपाने जस्ता एउटा बौद्धिक कानुनी तब्का संविधानको संशोधनदेखि लिएर अनेकन कुराहरूमा कसरी समाधान निकाल्न सकिन्छ भन्ने विषयमा बोल्नु पर्यो, तर मुखमा दाइ जमाएर किन बसेका छन् भनेर मान्छे
त्यो त म बोल्छु त, म 5-7 वटा चिज भन्छु नि।
देशलाई निकास दिने तपाईँहरू जस्ता कानुन व्यवसायहरू अगाडि आउनु पर्दैन, किन कहाँ लुकेर बस्नु भएको छ?
होइन, त्यही त तपाईँको प्रश्नको उत्तर सुन्नुहोस्।
हाम्रो पनि प्रश्न छ।
नम्बर 1, इमिडिएट यो सरकारले संविधान पुनरावलोकन समिति गठन गरोस्। 10 वर्षमा त विभिन्न आयोगहरू पुनरावलोकन हुने भने यो संविधानमा लेखेको छ। 2, डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर कि इन्डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर जनमत सङ्ग्रह गरोस्। 3, न्याय परिषद र संवैधानिक परिषदको पुनर्संरचना गरोस्, यो पाराले भएन। नम्बर 4, न्यायाधीश नियुक्ति यो दलीय भागबण्डाका आधारमा, कुनै दलको झोला बोकेका आधारमा होइन, स्वतन्त्र व्यक्ति हुने व्यवस्था गरोस्। नम्बर 5, संवैधानिक परिषदमा प्रधान न्यायाधीश राख्यो भने त्यहाँ पनि भाग खोज्ने ठाउँ भयो, अदालतले राजनीति गर्न थाल्यो, त्यहाँबाट हटाउने व्यवस्था गर्नु पर्यो। नम्बर 6, न्यायाधीशको संवैधानिक नियुक्ति होइन, सार्वजनिक सुनवाई हुनुपर्छ। संवैधानिक नियुक्तिका नाममा चाहिँ संसदीय सुनवाई समिति जुन गठन गरियो नि, त्यो तिनीहरू त के हो भने कुन दलको भनेर हिसाब किताबमा लाग्न थाले, त्यसले स्वतन्त्र न्यायपालिका भएन। स्थानीय तह छ नि, यो दलविहीन बनाउनु पर्छ। यो विकास गर्ने अड्डा हो, विकास गर्ने ठाउँ हो, यो भएन। अब कुनै पनि व्यक्तिलाई वर्षौँसम्म थुनामा राख्ने अनि अन्तिममा निर्दोष भनेर ठहर गयो भने क्षतिपूर्ति नपाउने, यो भएन। सर्वोच्च अदालतले भनिसकेको छ, त्यो कानुन ल्याउनु पर्यो। खानी, हाम्रो देश खानी छ, उत्खनन छैन,
खनिजको हाम्रो चाहिँ ठुलो भण्डार छ, हाम्रो देश।
भण्डार छ, त्यो प्रयोग गरे छैन। त्यसका लागि सहजीकरणको कानुन ल्याउनु पर्यो। यसका लागि राज्यले भटाभट गर्नु पर्यो। यी सबैका अलावा गर्नै पर्ने आज के हो? ओम्नी, यति, वाइट बडी, गिरिबन्धुदेखि लिएर पचासौँ काण्ड, टेरामक्स, यिनीहरूमा उच्च स्तरीय जाँचबुझ आयोग, न्यायिक आयोग गठन गरेर दोषी जतिलाई 46 सालदेखि यताका सबै दोषीलाई लगेर थुन्नु पर्यो।
सबै कुरा।
अझै सुन्नुहोस्, न्यायाधीशका सम्पत्ति सार्वजनिक गर्नु पर्यो।
जहाँकै भ्रष्टाचारका कुरा आउँछन् तर न्यायाधीशको भ्रष्टाचारको कुरा कहिले बाहिर आउँदैन।
यति काम गर्नु पर्यो, गरेर देखाउनु पर्यो।
तर सबैभन्दा धेरै न्यायालयमा पनि भ्रष्टाचार छ। न्यायाधीशहरू चाहिँ अब न्यायालयमा पैसा खाएर उनीहरू फैसला गर्छन् भनेर भनिरहँदा न्यायालयप्रति न सञ्चार गृहले प्रश्न उठाउन पाउँछ, सारा कुरा गर्न पाउँदैन नि त। न्यायालय त एउटा छुट्टै पाटो जस्तो बनाइएको छ।
यस्तो हो, यसो त्यो त्यसरी नभनौँ। न्यायालयभित्र प्रश्न गर्न पाइन्छ, न्यायालयभित्र
भ्रष्टाचारको आखडा छ यो न्यायालय भनेर भन्छन् मान्छेहरू।
स्वस्थ टिप्पणी गर्न पनि पाइन्छ, न्यायालयभित्र भएका भ्रष्टाचार नाङ्गो उधिन्न पनि पाइन्छ। जम्मा जम्मी स्वतन्त्र न्यायपालिकाको अस्तित्व समाप्त हुने र न्यायाधीशको मानमर्दन हुने काम पो गर्नु हुँदैन त। भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता भनेको न्यायालय बाहेक हो र होइन। त्यसो भएकाले यी काम गर्नु पर्यो क्या।
तर लुकेर अन्डर टेबल पैसा लिएर फैसला गर्छन् न्यायाधीशहरू भन्छन्।
त्यसो भए तिनीहरूलाई रङयाद लगेर त थुन्न सक्नु पर्यो नि, तिनीहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो।
घुस कसले देखाएर खान्छ त, लुकेर खाने हो नि।
न्याय हो, त्यही त, सम्पत्ति सार्वजनिक गर्नु पर्यो। यी सबै कुरा मैले भने नि, यी विषयहरू अगाडि बढ्नु पर्यो।
यी तमाम समस्याहरू छन्, तर सरकारको काम भनेको चुनाव गराउने मात्रै हो।
त्यही त खोइ त चुनाव पनि गर्दैन यो सरकारले, हेर्दै जानु होला। फागुन 21 गते यो सरकारले चुनाव पनि गर्दैन। अनि म आज पनि भन्दैछु, नेपाली नागरिकको आवश्यकताभन्दा बाहिर यो सरकार जाने हो भने यो सरकारको पनि अर्थ छैन।
अब वैकल्पिक राजनीतिक शक्तिहरूको सम्भावना कतिको छ?
वैकल्पिकहरूले यो राज्यलाई विकल्प दिएर मूलधारको राजनीति गर्न सके भने अब बेला वैकल्पिकै हो, सकेनन् भने यो देश धराशायीतर्फ जान्छ।
तर खुद्रा पसलहरू खुल्न थाले, कोही सुमना बालेनका खुद्रा पसल, कोही कुलमानका खुद्रा पसल। अब एउटा रास्वपा वैकल्पिक बनेको भन्ने पनि त्यसमा पनि अनेकन प्रसङ्गहरू आइरहेका छन्। यो विषय त वैकल्पिकहरूको पनि आफ्नै खुद्रा पसलले घर घरै खोलेका पार्टीहरूले, व्यक्तिपिच्छे खोलेका पार्टीहरूले सकिने भयो भनेर भन्छन्।
ठुलो छाती गरेर, सफा मन राखेर, देशलाई केन्द्रमा राखेर अनि एउटै बास्केटमा सबै बसेर विकल्प यो हो, देशको निकास यो हो, पुराना दलहरूले लाई चाहिँ नगरेका क्रिया यी हुन्, यो चिज गर्यो भने यो देशमा रोजगारीका अवसरहरू आउँछन्, देशको पर क्यापिटा इन्कम बढ्छ, देशको आम्दानी हुन्छ भन्ने सन्दर्भमा गोलो मेचमा बसेर छलफल जबसम्म गरिँदैन र मै अध्यक्ष हुनु पर्यो, मै सभापति हुनु पर्यो, मै मन्त्री हुनु पर्यो, मै सांसद हुनु पर्यो, मै खाउँ मै लाउँ, सुखसयल मोजा मजा के के सबै मै गरौँ भन्ने मानसिकतामा हामी बाँच्यौँ भने यो पुरानालाई मात्रै हुने होइन के, यो देशलाई घाटा हुन्छ।
आहा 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 आहा
यो पुरानाले त देशलाई जुन दुःख दिए दिए, जसका कारणले हरेक 8-10 वर्षमा नेपाली नागरिकहरू चाहिँ मरिदिनु परेको छ।
आहा। सुन्नुहोस् है ठ्याक्कै पुराना दललाई मन पराएन, पुराना दलका नेतालाई पनि जनताले मन पराएन, नयाँ पुस्ताले पनि मन पराएनन्, युवा पुस्ता, जेनजी पुस्ता सबैले आन्दोलन गरेर यिनीहरूलाई त खेदेन। यो कुरा लुकाउनु छिपाउनु पर्यो, तपाईँ हाम्रो आँखा अगाडि भएका कुराहरू। तर विकल्प दिनलाई नयाँ राजनीतिक शक्तिहरू पनि तयार भएनन्, एकजुट हुन सकेनन्। आज रवि जेलमा छन्, रास्वपा कता छिन्न भिन्न भएको अवस्था छ।
छैन, त्यो छिन्न भिन्न त्यसरी पनि नभन्नुहोस्। यसो छ, कतिपय व्यक्तिहरू एउटा समय परिस्थिति कालखण्डमा एकै ठाउँमा नबस्न सक्छन्। हेर्नुहोस्, किनभने वैवाहिक जीवन 7 जन्मसँगै बाँच्ने कसम खाएर ल्याएका श्रीमान श्रीमतीहरू, एउटै डोलीबाट ओर्लेका श्रीमान श्रीमतीहरू एउटै बाटोमा हिँड्न सक्छन्।
आहा
त्यसो भएकाले केही व्यक्तिहरूको फरक प्रसङ्ग बाहेक सिङ्गो आज छलफल र यो देशमा उठिराखेको विषय के हो भने वैकल्पिकहरूले विकल्प यो देशलाई दिने र विकल्पहरू एक ठाउँ बस्ने र यो देशको भविष्य परिवर्तनका लागि अहिलेको डिजिटल युगलाई संस्थागत गरेर विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा विकासको आयाम सुरु गर्ने भन्ने सोचमा आज सिङ्गो वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा छ। नम्बर 1।
दोस्रो नम्बर।
नम्बर 2, आजको वैकल्पिक शक्तिले के बुझेको छ भने हिजो जेलाई विकास भनिन्थ्यो त्यो विकास होइन। हिजो विकास भन्नाले बाटोघाटो, बिजुली बत्ती र सञ्चारलाई विकास भनिन्थ्यो। आज यी तीन चिजहरूलाई विकास भनिँदैन। आज यी तीन चिजहरू त विकासका पूर्वाधार हुन्। त्यसो भएकाले विकास चाहिँ के हो भन्दा अहिले यही देशमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, देशको आम्दानी स्तर बढाउने, आफूले आफ्ना देशमा उत्पादन गरेर विदेशमा लगेर बेच्ने, त्यसले गर्दा देशलाई पैसा आम्दानी हुने र देशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने चिज चाहिँ मूलभूत रूपमा विकास हो।
निर्यात गर्ने, नागरिकको जीवनमा परिवर्तन आउनु पर्यो।
यो विकासको लक्ष्यमा पुग्नका लागि तीनटा चिज गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ।
के के चिज?
एक, हामीसँग रहेको खानी उत्खनन गर्नुपर्छ अप्टिमम। दुई, हामीसँग रहेको जल र जङ्गललाई यसको प्रयोग गर्नुपर्छ।
जल जङ्गल जडीबुटी,
यो हरियो वन नेपालको धन भन्ने, तर एउटा राम्रो काठ चाहिँ बेच्न नपाउने व्यवस्था गर्नु हुँदैन।
साल कुहिएर गएको छ, काट्न पाइँदैन।
साल कुहिएर फ्याँक्ने अनि इन्डियाबाट आल्मुनियम ल्याएर लाउने अनि देश गरिब भयो भन्न हुन्न। त्यस्ता सन्धि सम्झौता हामीले खारेज गर्नुपर्छ है। यो दुईटा भयो। र तेस्रो कुरा, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ। हामीले कृषिलाई आधुनिकीकरण के हो भने पहाडका टुप्पामा पनि चाहिँ धानै लगाउने, तराईको चाहिँ तल चाहिँ समुद्रको छेउमा नि धानै लगाउने काम गर्न हुन्न। कुन ठाउँको कुन माटोले कुन चिज उत्पादन दिन सक्छ त्यो चिज लगाउनु पर्छ। पहाडमा रुवा लाउने हो कि
तर यो सबै बुझेका तपाईँहरू राजनीतिबाट बाहिर हुनुहुन्छ।
अब
तपाईँहरू सांसद बन्ने कुनै चेष्टा छैन, राजनीतिमा हाम फाल्ने कुनै चेष्टा, देश बनाउने हुटुटी छैन तपाईँहरूसँग। किन यस्तो चाहिँ तपाईँहरू?
देश बनाउने हुटुटी पनि छ, यो देशमा केही कन्ट्रिब्युट योगदान गरौँ भन्ने इच्छा शक्ति पनि छ, दैनिक पेसा व्यवसाय सञ्चालन गरेर उब्रेको समय राज्यलाई दिउँ भन्ने इच्छा जाहेर गरे पनि छ। त त्यसका लागि हिजोसम्म यी पुराना राजनीतिक दलहरूले के गरेका थिए भन्दाखेरि मासु चिउरामा नागरिकलाई किन्ने गर्थे। बल्ल आज हामी कहाँ पुग्यौँ? जेनजी विद्रोहसम्म पुग्यौँ। अब के भन्दैछन् नागरिक? अब कसैका मासु चिउरा रक्सीमा कोही बिक्नेवाला आएन।
अब यति भनेर नता पनि नि सुन्नु चाहिँ, अब वैकल्पिक राजनीतिक शक्तिको विकल्प छैन, तर वैकल्पिक पनि विकल्प त दिनु पर्यो नि त जनतालाई।
अब हस् टुङ्ग्याउनुहोस् है, म पर्छ। मैले
तपाईँहरूले यहाँ मत हाल्नुहोस्, यो हो विकल्प भन्नु त पर्यो।
सुन्नु न, मलाई सोध्नु न,
रास्वपा एउटा विकल्प बनेर आएको थियो, रवि लामिछाने जेलमा छन्। अब जनतामाझ कसरी जाने? रवि नभए पछाडि रास्वपा जाग्ने हो कि होइन? त्यसो त तपाईँहरू जस्ता नेता नै हुनुहुन्छ हुनुहुन्न भन्न खोजेको होइन, तर आज अप्ठ्यारो कडीमा रास्वपा पनि छ।
तपाईँ विश्वको इतिहास हेर्नुहोस् त, थुनामा हुँदाखेरि पार्टीहरू कहाँ पुगेका छन्? पाकिस्तानको उदाहरण हेर्नुहोस्।
इमरान खानको पार्टी
अनि यी बीपी कोइराला कहाँ थिए?
जेलमै थिए।
अनि जेलमा हुनु भने मुख बन्द गरे हुँदैन नि त्यहाँ। त्यहाँ त फेरि अहिले त सुविधाको दृष्टिकोणले पनि सहज छ, नजिकै हुन्छ, नक्खु कारागारमा गएर बैठक गर्न सकिँदैन र। त्यसो भएकाले यो देखाउने हाउगुजीमा नलागौँ के कुरा के हो नि, देशको समृद्धिको कुरा हो, एउटा व्यक्ति होइन, समग्र सिस्टमले गर्ने हो, विभिन्न विचारहरूको समूह हो राजनीति भने।
तर प्रमुख नेता नै जेलभित्र भए पछाडि पार्टी कमजोर भएर जाने भयो रास्वपा, रवि जेलभित्र भए पछाडि
त्यो चाहिँ भनिदिएर दोष लगाउने पुराना राजनीतिक दल हुन्।
कुन अनुहार देखाएर अब चुनावमा जाने?
मलाई दुईटा कुरा भन्नु न होला, राजसभाको नेता त अहिले थुनामा हुनुहुन्छ होला, अनि थुनामा नभएका नेता त सडकमा आउन नसक्ने अवस्थामा कोमामा छन् नि त, यिनीहरूको के हुन्छ अभिगत? आज रवि लामिछाने बाहिर आउँदाखेरि नागरिक सबै उठेर आउँछ, घर घरमा चाहिँ चुलो चौको बन्द गरेर आउँछ, ढोका झ्याल थुनेर आउँछ, गाईबस्तु छोडेर आउँछ, छेउ गर्दै गरेको चाहिँ मेलो खेत चाहिँ त्यतिकै छोडेर आउँछ, जोत्दै गरेका गोरुको हली छोडेर आउँछ, तर हलो फुकाइदिएर आउँछ।
हल फुकाइदिएर आउँछ।
तर आज काङ्ग्रेस एमालेका शेरबहादुर देउवा, अब भन्नुहोस्, केपी शर्मा ओली जस्ता नेताहरू आयो भने के गर्दैछन्?
आहा
अनि खोरा भएको र बाहिर भएको व्याख्या गर्ने।
आहा
जसलाई यो सडकले देख्न चाहँदैन, जसलाई यो माटोले हेर्न चाहँदैन, जसलाई यो भूमिले उनीहरूलाई तिरस्कार गरेको छ, ती व्यक्तिहरू बाहिर हुनै लायक हुन्।
आहा
यसले के देखाउँछ? जो व्यक्ति बाहिर हुनुपर्थ्यो ऊ आज थुनामा राखिया छ, जो व्यक्तिहरू थुनामा हुनुपर्थ्यो ती बाहिर छन्।
आहा
के भयो?
अनि आहा
यसैले वैकल्पिकको आवश्यकता हो। त्यसैले अबको मत अब विकल्पले प्राप्त गर्ने हो, अब हामीले लिने हो, अब हामी जाने हो।
होइन, घन्टीले आफ्नो सभापति जेलभित्रै हालेर नि भोट पाउँछ त जनताको भने।
त्यो तपाईँको जहाँ राखे पनि यो देशको प्रतिशोधीहरूको विषयले कुनै असर गर्दैन।
आहा
नागरिकमा सत्य कुरा बोकेर जानुपर्छ, साँचा कुरा बोकेर जानुपर्छ, देश बनाउने कुरा बोकेर जानुपर्छ, विकल्प दिने चिजहरू लिएर जानुपर्छ र आजको आवश्यकता यो हो भन्ने नागरिकलाई बुझाउन सक्ने सामर्थ्य र क्षमता भएका व्यक्तिहरू सडकमा जानुपर्छ। कसरी भोट दिनुहुन्न? ल हेर्नुहोस् न,
तर क्षमतावान नेताहरूको रास्वपामा कुनै गुन्जाइस छैन।
त्यो कसलाई भन्नुभएको? को छ क्षमता?
आज एके मणि नेउपाने त्यहाँको महामन्त्री बन्नुपर्ने, प्रवक्ता बन्नुपर्ने।
त्यो समयले बनाउँछ। हेर्नुहोस्, आज नै हामीले कुनै पनि चिज खोज्यौँ भने त्यो हामी कहाँ पुग्छौँ भन्दा कुठाउमा पुग्छौँ। त्यो समयले ल्याउने हो। महाधिवेशन हुँदै थियो, तर यो देशमा जेनजी विद्रोह भएर पुराना शासकहरू नखेदिकन यो देशको भाग्य भविष्य परिवर्तन हुँदैन भनेर निर्वाचनमा होमिनु पर्यो। अब महाधिवेशनको कुरामा लागेर पदतिर लाग्ने कि यो देशको भविष्य परिवर्तन गर्ने?
तपाईँहरूले महाधिवेशन गर्नुपर्ने, सुरुवातदेखि लागेको तपाईँ पार्टीको प्रवक्ता बन्नुपर्ने, आज एके मणिकुललाई छत्र छायामा पार्टीको अगाडि फ्रन्टमै ल्याउन दिएन, तपाईँ त
समय आउँछ, समय आउँछ, त्यो समयले ल्याउँछ होइन? सुन्नुहोस् न, त्यो समयले ल्याउँछ। हेर्नुहोस्,
कुनामा लुकाइएको पात्र जस्तो हुनुभयो रास्वपामा। हेर्नुहोस् त।
समयले ती सबै चिज बाहिर ल्याउँछ। अहिले देशकै प्रवक्ता हुने बेला हो क्या, कुनै पार्टीको प्रवक्ताको कुरा नगर्नुहोस्। आज यो देशकै सिस्टमकै चाहिँ तपाईँको चाहिँ मन्त्री हुने बेला हो क्या, कुनै पार्टीको महामन्त्रीतर्फ नलाग्नुहोस्। किन? जे समय आउँछ त्यही समय चले बेला समय क्रममा चल्न सक्नुपर्छ। समय क्रममा चल्न सकेन भने डाइनोसर हुन्छ। त्यसैले आजको समय यो देशमा निर्वाचनमा होमिने हो, आजको समय निर्वाचन गराउने हो, आजको समय नागरिकले आजको वास्तविकता बोध गराउने हो र आजको समय अब विकल्प यो हो है भनेर नागरिकलाई भनेर मत लिने हो र यो देशको परिवर्तन गर्ने हो।
अब संसद पुनर्स्थापनाको कुरा उठिरहेको छ। एमाले भनेको छ हामी आन्दोलन गर्छौँ, हामी चुनावमा होइन संसदको पुनर्स्थापनाको पक्षमा छौँ, यो त संवैधानिक कु भयो भनेर भनिरहेको छ।
यस्ता कुरा समय समयमा उठ्दा रहेछन्। हेर्नुहोस्, कहिले कहिले राजतन्त्र बिउतने, कहिले कहिले राजतन्त्र बिउतने कुराहरू पनि समाजमा उठिराखेका हुन्छन्, कहिले कहिले यो सांसद बिउताउने कुरा पनि उठिराखेका हुन्छन्।
प्रतिगमन भयो यो त भयो। आहा
यी दुईटा भने उही त्यो विदा गरेको नेपाली समाजले विदा गरेका दुई अवयवहरू हुन्। कसैले कसलाई कहिले यसो मुख गनायो भने बोली फेरेर मुखको स्वाद लिने बाहेक केही पनि होइन।
अब हेर्दा हेर्दै अवस्था यस्तो पनि आयो कि केपी ओलीले दुर्गा प्रसाईको समर्थन गर्ने अवस्था आयो।
त्यो त बाँच्न होला, अनुमान मलाई त्यही लाग्छ।
किन गरे होला नि यो?
मान्छेले अन्तिममा बाँच्नका लागि सत्यतिर लाग्दो रहेछ।
आहा
मैले झापा
दुर्गा प्रसाईको भाषणमा हेर्नुहोस्, त्यत्रो त्यत्रो चाहिँ भिरकुटी मण्डपको कार्यक्रममा आफ्ना 6-7 हजार कार्यकर्ता राखेर दुर्गा प्रसाईको नाम लिएर अब केपी ओलीले भाषण सुरुवातदेखि नै मुखर हुन थाल्नु।
होइन, झापा मोरङमा छिर्नका लागि दुर्गा प्रसाई पनि एउटा शक्ति हो भन्ने उहाँले महसुस गर्नुभयो।
आहा
अब दुर्गा प्रसाई नभए पनि झापा मोरङ छिर्न सकिँदैन। त्यो झापाको क्षेत्र नम्बर 5 मा कहिले कहिले, किनभने पहिला चुनावमा उठ्या हो, अब चुनावमा उठ्न जान नसके पनि त्यो बाटो हिँड्नु पर्यो भने पनि आफूमाथि, त्यो बाटो हिँड्दा पनि आफूमाथि केही होला भनेपछि सत्य त त्यो अन्तिममा आउँछ नि, उहाँले त्यो ओगल्या होला।
आहा बिर्तामोडको बाटो भएर जानु पर्यो दमक जाँदा त। आहा आहा तर त्यत्रो सपोर्ट गरेको हजुरबुवा केपी ओलीलाई ठाडै अस्वीकार गरे फेरि दुर्गाले। दुर्गा के विरक्तिएका हुन्?
सुन्नु न, संसारमा स्वीकार गर्ने र अस्वीकार गर्ने चिजहरूको पनि सीमा हुन्छ।
आहा
के के चिजलाई स्वीकार गर्न सकिन्छ भन्ने हो
जेलभित्र हुँदा त्यत्रो हजुरबुवाले नाम लिएर दुर्गाले बोल देखाएको क्यासेटको जवाब प्रधानमन्त्रीले दिनु पर्दैन, गृहमन्त्रीले दिनु पर्दैन भनेर त्यत्रो सपोर्ट गर्दा दुर्गालाई पचेन होइन त्यसो भए।
होइन।
यो पच्ने नपच्ने कुरा दोस्रो पाटो। मैले तपाईँलाई एन्सर एउटै मात्र के भन्ने भने हरेक चिजको गहिराइमा गएर त्यसको अवस्था खोज्नुपर्छ। दुर्गा प्रसाईसँग आश गरे अहिले पछिल्लो अवस्थामा झापा छिर्नका लागि आफूलाई बाटो तय बन्छ कि भन्ने आशाले केपी ओलीले दुर्गा प्रसाईको सपोर्ट गरे जस्तो बोलिदिया हो।
ए, यो नाटकीय अभिव्यक्ति हो त्यसो भए।
यो भित्र पेटा दारा राखेर बोलेको कुरा हो। दोस्रो कुरो, केपी ओली अब चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ, चुनावमा जान सकिँदैन भने अरू कुरा होइन, झापा जान सकिँदैन भने शब्द टङ स्लिप भएर चुनावमा जान सकिँदैन भने हो।
ए भन्या चाहिँ चुनावमा जान सकिँदैन, यो चाहिँ के अरे चुनावमा जान सकिँदैन भनेको खास भन्न खोजेको।
उहाँले चुनावमा जान सकिँदैन भन्ने सुन्यो भने झापा जान सकिँदैन भने हो। किन उहाँ झापा जान सक्ने कुनै परिस्थिति नै छैन। हेर्नुहोस्, किनभने उहाँले त झापालाई यति तपाईँको चाहिँ बैमानी गरिदिनु भयो कि यो देश बनाउँछु भनेर मत लिएर गएर यो देश बिगारिदिनु भयो र नागरिकलाई भकाभक गोली ठोक्नुभयो के। अनि मैले छोड्दिनँ भन्नुभयो, अनि मैले गरेँ भन्नुभयो।
तर झापाका जनताले सबै भुल्छन्।
त्यो त्यही त उनीहरूले सम्झिसकेका छन्, त्यही भएर मैले तपाईँलाई त्यो
अहिले यो पटक सम्झेला नि त झापाका जनताले भने
सम्झिसके, त्यही भएर झापा जान सकिँदैन भनेको चुनावमा जान सकिँदैन भनेर टङ स्लिप भएको।
दुर्गालाई फकाएको त्यो कारण पनि, दुर्गालाई फकाएको कारण पनि त्यही हो। त्यसो भए
दुर्गालाई फकाउन सके झापा जान तै सकिन्थ्यो कि भन्ने हो।
त्यो झिनो आशले दुर्गाको अभिव्यक्ति, दुर्गाको नाम लिएर अभिव्यक्ति दिएको।
हो
खैर, अब यो काङ्ग्रेसको अधिवेशनको सवाललाई लिएर एकदम गर्मागर्मी माहौल छ। काङ्ग्रेसको नेतृत्व अधिवेशनको पक्षमा किन देखिएको छैन भन्ने लाग्छ तपाईँलाई?
त्यो शेरबहादुर देउवा,
गगन थापाहरूले भनेका छन् विशेष महाधिवेशन गर्नु पर्यो।
सुन्नुहोस् न, नेपालको संसदीय इतिहासमा पहिलोचोटि संसद खरिद बिक्री गर्ने व्यक्ति शेरबहादुर देउवा। नेपालकै राजनैतिक दुनियाँमा घर बनाउँदाखेरि नै भविष्यमा म भ्रष्टाचार गर्छु, पैसा कुद कमाउँछु, राख्ने ठाउँ चाहिन्छ भनेर अन्डरग्राउन्ड सेफ्टी ट्याङ्की बनाउने मान्छे शेरबहादुर देउवा।
राख्ने ठाउँ चाहिन्छ। अरूले पानी राख्ने सेफ्टी ट्याङ्की बनाउँछन्, उहाँले पैसा राख्ने सेफ्टी ट्याङ्की,
अनि भविष्यमा मेरो नाम तलमाथि होला भन्ने लागिसके पछाडि श्रीमतीका नामबाट चाहिँ सबै थोक ब्रह्मलुट गर्छु भन्ने मान्छे शेरबहादुर देउवा।
सिवेज राख्ने बनाउँछन् भन्नु।
तल सेफ्टी ट्याङ्की बनाउँदाखेरि पनि त्यो सेफ्टी ट्याङ्कीबाट कहिले कहिले चाहिँ थाहा पाएर त्यो असुरक्षित भयो भने त्यहाँभन्दा भित्र पनि अर्को सानो ट्याङ्की बनाउँछु भन्ने मानसिकतामा बस्या पनि त्यही शेरबहादुर देउवा परिवार। छोराका नामबाट सेनिटरी प्याडमा चाहिँ राजनीति गरेर नेपाली छोरीचेली महिलाहरूलाई प्रताडित गराउन सक्ने सामर्थ्य राख्ने व्यक्ति पनि त्यही शेरबहादुर देउवा। हेर्नुहोस् है। अनि त्यही सेनिटरी प्याडको चाहिँ ट्याक्समा नेपालमा बनाए यति, विदेशमा बनाएकोमा ट्याक्स छुट भनेर छोराको बिजनेस प्रमोट गर्ने मान्छे शेरबहादुर देउवा।
सबै देउवालाई दोष दिनुहुन्छ, तर दोषी त आर्जु हो भन्छन् सबैले।
म भन्छु त त्यो परिवार सुन्नुहोस्, ए यहाँ कहाँ साना घन्टी सन्टी बजाउने हो र हेलिकप्टरमा चढेर आउँछन्, मेरो बुढो त यस्तो नेता चाहिन्छ भन्ने आर्जु देउवा। यी यस्ता देउवाहरूको परिवार
नेता भनेको हेलिकप्टरमा चढेर आउने एउटा ठाटपाट भएको हुनुपर्छ भने त त्यो त स्वाभाविक होइन र भने।
त्यो नागरिकभन्दा फरक व्यक्तिलाई अब नेता देख्न हामी कसैले पनि सक्दैनौँ। त्यसो भएकाले यस्ता व्यक्तिहरूले यो देशलाई फेरि हाँक्ने ल्याउने अगाडि बढाउने तर्फ किन तपाईँ हामीले समय खेर फाल्या भने?
तर शेरबहादुर देउवाले अब संसद पुनर्स्थापना गर्ने र अन्तिम पटक फेरि प्रधानमन्त्री बन्ने सपना त देखिसकेका छन् भनेर भन्छन् मान्छेहरू।
सपना त के के देख्न पाइछ पाइछ नि। मलाई सपना देख्न मन त अमेरिकाको राष्ट्रपति हुने मन लाग्ला, चन्द्रमामा जाने मन लाग्ला, मङ्गल ग्रहमा खेती गर्ने मन लाग्ला, तर यथार्थ त त्यो होइन नि। म त्यो सक्छु त, त्यो मेरो सामर्थ्य हो होइन। त्यसैले सपना के हो र वास्तविक जीवन के हो छुट्याउन सक्नुपर्छ। अब वृद्ध हुनुभयो शेरबहादुर देउवा, अब बरु राम राम जप्ने, राम नाम जप्ने, घरमै बस्ने, यसो चोक चौतारीमा जाने, छरछिमेकसँग गफ गर्ने, बेला बखत मन्दिरमा जाने, पाप प्रायश्चित गर्ने, पखाल्ने, यो हो नि त उहाँले।
पाप पखाल्ने। आहा
अब कहाँ राजनीतितिर आँखा लाउने भने अब हाम्रो पुस्ताले उहाँलाई मान्दैन थियो, अब यहाँभन्दा अहिले जेनजी पुस्ता आयो, अब शेरबहादुर र जेनजी कहाँ के हिसाब र किताब हुन्छ, छोडिदिनुहोस्, उपाय छैन।
आहा आहा। खैर, अब यतिका धेरै खुद्रा पसलहरू, राजनीतिक दलहरू खुलेका छन्। अब यो राजनीतिक दलहरूको बिचमा एउटा दल पनि आयो, त्यो ऋषि धमलाको दल, जसकी नेत्री एलिजा गौतम धमला। कस्तो लागिरहेछ यो अहिलेको?
दल खोल्न पाइन्छ यो लोकतन्त्रको,
दलको बजारमा नयाँ दल, त्यो हो ऋषि धमलाको दल, नेत्रीको भन्दा एलिजा गौतम।
सुन्नु न,
सहकारी पीडितलाई कारवाही गर्नुपर्छ
दल खोल्न पाइन्छ।
नारा।
दल खोलिसके पश्चात राजनीतिक दलले आफ्ना कर्महरू अगाडि बढाउन पाइन्छ। दल खोल्न किन नपाउनु, सबैले पाउँछ नि।
धमलाले दल खोल्ने कुरालाई कुनै अनौठो रूपमा लिनु पर्दैन।
होइन, यसो नि त, राजनीतिक दल खोल्ने, आफ्नो विचार राख्ने र नागरिकमा जाने, अनि त्यस पछाडि नागरिकलाई रिझाउन सकियो भने त यो देशको मूल राजनीतिक धारमा आउने, यो त चाहिँ डेमोक्रेसीको प्रोसेस हो। त्यसैले हामीले ल्याएको दलीय व्यवस्था दल खोल्न पाउँछ, त्यसैलाई त्यसलाई अन्यथा मान्न पर्दैन।
तर धेरैले के भन्छन् भने अब श्रीमान नेता भएर नेत्री भएका श्रीमतीहरू धेरै छन्, तर यहाँ त अगाडि श्रीमतीलाई लगाएको देखिन्छ धमलाले।
किन ऊ चाहिँ प्रधानमन्त्री अहिलेको पनि त चाहिँ अगाडि हुनुहुन्छ त, त्यसो नभनौँ न,
भनेको भोलि एलिजा गौतमलाई प्रधानमन्त्री बनाउने त्यो उद्देश्य सहित जुन लाग्नु भएको छ त।
त्यो चाहिँ उहाँलाई सोध्नु न। कतिपय प्रश्न त सम्बन्धित सरकारवालासँग सम्बन्ध, खोइ त्यो मैले थाहा छैन,
तर मनोविज्ञान त देखिन्छ नि धमलाको। एलिजा गौतमलाई एकचोटि नेपालको दोस्रो महिला प्रधानमन्त्री बनाउनु पाए भन्ने।
त्यो चाहिँ मलाई थाहा छैन के छ, त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ,
खैर, लोकतन्त्रमा दल खोल्ने कुरालाई सकारात्मक रूपमै लिनुपर्छ भन्ने हो।
सकारात्मक लिनुपर्छ।
अब समग्रमा यी तीनजना नेता जसलाई अब यो फेलियर नेताहरूको रूपमा, अब डेट एक्सपायर नेताको रूपमा हामीले चित्रण पनि गऱ्यौँ, अब अहिलेको आन्दोलनले पनि चित्रण गर्यो। शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड मध्ये अलिकता विषयको मान्छे चाहिँ यो है भन्ने चाहिँ कोही लाग्छै लाग्दैन तपाईँलाई, भन्नुहोस् त?
यसो छ, विषयहरूलाई तुलना गर्नका लागि त्यो ल्याब नै छुट्टै चाहिन्छ। विष कुन चाहिँ बढी कडा छ भनेर त्यसलाई कसैले चाख्यो भने त्यो चाख्ने नै समाप्त हुन्छ, त्यसैले त्यसमा नलाग्नुहोस्।
नलागौँ।
यो डेट एक्सपायर पर्सनालिटीहरू हुन्, उहाँहरूबाट यो देश बन्दैन होला। हिजो केही गर्नुभयो, उहाँहरूले गरे योगदानको हामीले कदर गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो कदर गर्ने भनेको उहाँहरूले राजनीति छोडै भने दिनदेखि हो।
काङ्ग्रेसमा गगन विश्वहरूले अब हामी नेतृत्व हाइज्याक गर्छौँ भनेर हिँडिरहेका छन्।
दिनु पऱ्यो नि त, पुस्तान्तरण त होला नि त,
विशेष महाधिवेशन चाहियो, अब सभापति हामी हो भनिरहेका छन्।
त्यो त भन्न पाउला नि त, पाउँदैन र।
गगनहरूले सक्लान् काङ्ग्रेस नेतृत्व गर्न?
कसले सक्ला थाहा छैन, तर सक्नुपर्छ, पुस्तान्तरण हुनुपर्छ। र
तुलनात्मक रूपमा शेखर कोइराला ठिक कि गगन थापा ठिक त काङ्ग्रेसको नेतृत्वको रूपमा?
अब त्यो त मैले भन्ने कुरा हो र, सबै ठिक हुन्।
बाहिरबाट नै अलिकति टिका टिप्पणी त हुन्छ नि मान्छेको, त्यो
सुन्नु न, युवा जगत
राजनैतिक व्यक्तित्व हेरेर पनि त यो देशको लागि कम्फर्ट हुन्छ भने
तपाईँ हामीले युवा जगतलाई ले यो देशको राजनीतिक मूलधारमा आउनुपर्छ। अहिलेको विज्ञान प्रविधि र सूचनालाई बुझेको व्यक्ति अहिलेको मूलधारको राजनीतिमा आउनुपर्छ। कुनै पनि राजनीतिक दल सञ्चालन गर्नका लागि अहिलेको विज्ञान प्रविधि र सूचनासँग अभ्यस्त व्यक्तिहरूले चाहिँ रह्यो भने मात्रै अबको देशको आवश्यकता महसुस गर्न सक्छन् भन्ने हाम्रो बुझाइ हो। त्यसमा अभ्यस्त व्यक्तिले यो देशको चाहिँ र विभिन्न राजनीतिक पार्टीको तथा विभिन्न वैचारिक समूहहरूको अब लिड गर्ने हो। हेर्नुहोस्, हिजोको जस्तो विचार समूहहरू पनि हेर्नुहोस् पुराना हट्दै गएको छ। अब तपाईँ हामीले पनि के हो भने नयाँ चिज अपडेट हुन, अपग्रेड हुन सकिएन भने तपाईँ हामी पनि जाने हो।
डेट एक्सपायर हुने हो। खैर, अब अन्तर्वार्ताको अन्त्यमा अन्तर्राष्ट्रिय प्रसङ्ग जोड्नुपर्छ भन्ने हाम्रो एउटा सिद्धान्त छ। त्यो सिद्धान्तको आधारमा अस्ति भर्खर बङ्गलादेशको अदालतले, कोर्टले जुन उहाँको पूर्व प्रधानमन्त्री शेख हसिना, जो एक वर्ष अगाडि त्यहाँका आन्दोलनकारीहरूले सत्ताच्युत गराएका थिए, उहाँलाई मृत्युदण्डको सजाय फैसला गर्यो।
ठिक छ।
यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
गृहमन्त्रीलाई
तपाईँ त कानुनको ज्ञाता पनि।
संसारमा शासकलाई तानाशाह हुने छुट छैन। जुन दिन हामीले संयुक्त राष्ट्र सङ्घको डिक्लेरेसनमा हस्ताक्षर पनि
बडापत्रमा
हामीले अन्तर्राष्ट्रिय विभिन्न सन्धि सम्झौताहरू जसले मानव अधिकारको सन्दर्भमा गर्यौँ। नेपाल, बङ्गलादेश, इन्डिया कोही अछुतो छैन। दोस्रो विश्वयुद्धका हिटलरका कथाहरू पढ्ने हो, दोहोऱ्याउने होइन। तपाईँको चाहिँ नेपोलियन बोनापार्टका चाहिँ सिपहरू सिक्ने हो, त्यतिखेरका चिजहरू अबको समय सन्दर्भ भनेको त्यससँग सम्बन्धित होइन। त्यसैले अब हामी संसारको राजनीतिक इतिहासमा कहाँ पुगेको छौँ भन्दा कुनै पनि व्यक्ति नरसंहार गर्छ भने त्यो नरसंहारकारी व्यक्तिमाथि राज्यले आफ्नो कानुन प्रयोग गर्छ। त्यसैले त्यहाँ मृत्युदण्डको सजाय सुनाइयो। नेपालमा पनि केपी शर्मा ओली
होइन, त्यो पूर्वाग्रह भयो भन्छ नि बङ्गलादेशमा शेख हसिनामाथि, त्यो
मानिस मार्नु आग्रह कि पूर्वाग्रह हुन्छ? पहिला
मान्छे त हजारौँ मरे त्यहाँ त।
मार्न पाइन्थ्यो, बन्दुक लिएर आएका हुन् ती मान्छे, बारुद बोकेर आएका थिए, हतियार बोकेर आएका थिए, जम्मा विद्यार्थी थिए होइन बङ्गलादेशमा।
विद्यार्थी थिए, विद्यार्थी।
अनि विद्यार्थीमाथि चाहिँ निहत्था मान्छेमाथि चाहिँ डङ्का डङ् गोली ठोक्ने
खैर, शेख हसिनामाथि त मृत्युदण्डको फैसला भयो होइन, विद्यार्थीमाथि नै गोली चलाएको त्यहाँ पनि। तर नेपालमा विद्यार्थीमाथि गोली चलाउन आदेश दिने केपी ओलीमाथि त कुनै सजाय त्यस्तो खालको कुनै प्रकृतिको त केपी ओली त खुलेआम मैमत्त साँडे जस्तो घुमिरहेका छन्।
हो। सुन्नुहोस्, त्यसका दुईवटा कन्डिसन छन्। एउटा
ओलीमाथि पनि कानुनी कारवाही गर्न मिल्छ, त्यो आधार छ, इन्टरनेसनल कोर्टसम्म जाने आधार छ,
पहिला मलाई भन्न दिनुहोस् न,
कृपया हेक पुर्याउन सक्ने आधार छ।
नेपालकै मौजुदा कानुनले राज्य विरुद्धको अपराध गर्ने, मानवता विरोधी अपराध गर्ने, सोझा सादा नागरिकमाथि चाहिँ शक्तिको दुरुपयोग गरेर बन्दुक ताकी ताकी पड्काउने यस्ता किसिमका व्यक्तिहरूको यो क्रिया नेपालको मौजुदा कानुनी व्यवस्था समेत विपरीत छ। त्यसैले त्यो जेनजी विद्रोहमा राज्यका तर्फबाट जे गर्नु पर्थ्यो त्योभन्दा धेरै नै चाहिँ हस्तक्षेप गरियो र त्यसको कारणले गर्दाखेरि युवाहरूको मृत्यु भयो भन्ने मानवाधिकारको हिजोको रिपोर्ट छ। यसले के देखाउँछ भने उहाँहरू कानुनको दायरामा ल्याउनुपर्छ, राज्य व्यवस्थाले ल्याउनुपर्छ। अहिलेको राज्य सत्ता सञ्चालकहरूले ल्याउन सकेनन् र ल्याएनन् भने त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय अदालत समेत आकर्षित हुन्छ। तर अहिले अन्तर्राष्ट्रिय अदालत किन पुग्ने? यो देशकै कानुनले उहाँहरूलाई आजीवन कारावास हुन सक्छ। उहाँहरूले गरेको कार्य मानवता विरोधी अपराध हो।
ए केपी ओलीलाई आजको दिनमा पनि आजीवन कारावास हाल्न सक्ने यथेष्ट प्रमाणहरू छन्।
नरसंहारको घटनामा उहाँको नेतृत्व भइसके पश्चात उहाँलाई यो राज्यको कानुनले आजीवन कारावास तोक्न सक्छ। त्यसका लागि हामीले चाहिँ उहाँ विरुद्ध चाहिँ अगाडि बढ्न जाहेरी दिन तयार हुनुपर्छ।
जाहेरी त परेको छ नि। अब गौरीबहादुर कार्कीको जाँचबुझ आयोगलाई त म बयान दिन आउँदिनँ भनेर आडम्बर जुन घमण्ड देखाइरहेका छन् ओलीले, यस्तो अवस्थामा यो सरकारले केपी ओलीलाई पक्रेर कानुनी कटघरामा उभ्याएर, अदालतको कटघरामा उभ्याएर श्रीमानले आजीवन कारावासको फैसला केपी शर्मा ओलीलाई तोकेको छ भन्ने एकादशको कथा भएन र भन्नुहोस् त।
केपी ओली नेपालको प्रचलित कानुन र संविधानभन्दा माथि हुनुहुन्छ, तपाईँले यही भन्न खोज्या हो?
गौरीबहादुर कार्कीको उसमा जान्न म उहाँ बयान दिन म जान्छु बयान दिन भनेर उहाँ त घमण्ड देखिन्छ नि त, हेर्नुहोस् त।
बयान दिन्न भन्ने अधिकार उहाँको कुरा हो, बयान लिने अधिकार राज्यको कुरा हो। कसैले बयान दिएन भने आफ्ना विरुद्धमा प्रमाण लाग्छ भन्ने बुझ्नुपर्छ। उहाँले प्रचलित कानुन बमोजिम सजाय भोग्न तयार हुनुपर्छ। तर आफ्नो जीवनको उत्तरार्धमा अब फेरि थुनामै बसेर आफ्नो जीवनको उत्तरार्धलाई समाप्त गर्ने दिशामा उहाँ जानुहुन्छ भने तपाईँ हामीले त राम राम भन्ने हो, कहाँ ढाल्न सकिन्छ?
होइन, राज्यले उहाँलाई पक्रेर जबरजस्ती चाहिँ आउन तयार हुनु भएन भने गृहमन्त्रीले जाऊ त्यसलाई पक्रेर लिएर आऊ भनेर फरमान जारी गरेर उहाँलाई चाहिँ हतकडी ल्याएर बयान लिन सक्ला त?
किन
यो राज्यसँग त्यति दम छ, त्यो ताकत छ, के लाग्छ तपाईँलाई?
यो देशमा कोही पनि ठुलो सानो अल्गो होचो या ठुलो पदको या सानो पदको, ठुलो कदको या सानो कदको, हैन, धेरै पढ्या या नपढ्या, मूर्ख या विद्वान, मन्त्री या सर्वसाधारण पिउन, यसमा कानुनको दृष्टिकोणले असमान व्यवहार गरिँदैन। कानुनको समान संरक्षणमा सबै समान हुन्छन्।
त्यसमा केपी शर्मा ओली भन्नु र तपाईँ भन्नु या म भन्नु या एउटा चाहिँ सडकमा हिँड्दै गरेको बालक अर्थात् चाहिँ उमेर पुगेको एउटा युवा भन्नुहोस्, हामी समान हो, कानुनको दृष्टिले समान हुन्छ। त्यसैले त्यो किसिमको क्रिया गर्दा तपाईँ हामीलाई जस्तो किसिमको कानुनी व्यवस्थाले सजाय हुन्थ्यो, केपी शर्मा ओली उर्फ खड्गप्रसाद ओलीलाई पनि त्यस्तै सजाय हुन सक्छ।
केपी ओली जेल गए भन्ने समाचार सुन्यो भने कुनै अनौठो मान्नु पर्दैन त्यसो भए।
कसरी पर्छ त? इतिहासले पनि सुनेकै कुरा हो त तपाईँले।
खैर, यहाँसँग संवाद गऱ्यौँ, समय दिनुभयो, केही राष्ट्रिय प्रसङ्ग, केही अन्तर्राष्ट्रिय प्रसङ्ग, समसामयिक प्रसङ्ग गहन र मिहिन ढङ्गबाट आज हामीले कुराकानी गऱ्यौँ। समय र संवादको लागि अधिवक्ताज्यूलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
धन्यवाद, नमस्कार।